म राजनीतिज्ञ हुँ, अरू होइन।
यो आन्दोलन तुइयो, सकियो, अब के छ बाँकी, अब अगाडि बढ्छ, के देख्नुहुन्छ?
देशै बगेर गइसकेका छ। अनि तपाईँ कहाँ के खोज्नुहुन्छ? दुईटा मात्रै निकायलाई तयार गर्यो भने यिनीहरू सबै जान्छन्। कम्युनिस्ट नामका खोल ओढेका ब्वासाहरूको ठेगान नलागेसम्म यो देश केही दिनमै महानगर गठन गर्ने अधिकार हुन्छ, सरकारसँग विघटन गरिदिन्छ। दुर्गा प्रसाई र यिनलाई लिएर हिँड्नु हुँदैन थियो, प्रचण्डसँग मिलेर लुटेको पैसा हो अनि त्यसले पोलेको। र एउटा कुरो भन्छु है म, भनेको जन्मसङ्ग्रह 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 मलाई आपत छैन। आफूले बनाएको संविधानको धारा प्रयोग गरेर देश चलाउँदैन भने त तपाईँले राजनीति भनिदिनुहुन्छ।
यो महानगरका मेयर बालेन र प्रशासकीय अधिकृत बीचको यो द्वन्द्व, गुरागाई बीचको द्वन्द्वले कस्तो खालको सन्देश दिइराखेको छ टङ्क सर? यहाँबाट सुरु गर्नु पर्यो, किनभने विषय अहिले यो नै गिजो लिएर आयो क्या, बताइदिनुहोस्।
र यो विषय भनेको नि अत्यन्त साँगुरो घेरामा बसेर अब एउटा इन्जिनियरिङ गरेको ब्याकग्राउन्डको मान्छे 4 दिनपछि बोलेको कुरो पाँचौँ दिनमा बिर्सेर हिँड्ने मान्छेले त्यो महानगरपालिका जस्तो नेपालको एक नम्बर महानगरपालिका चलाउन पनि कठिन भएकै हो। र यो आर्थिक पक्षमा स्वतन्त्र काङ्ग्रेस एमालेलाई छोडिदिएकोले अहिले दुई अढाई महिना दुई अढाई वर्ष थाम्न सकिया हो मेयर बालेन शाहजीले। म राम्रो जान्दछु, मैले 4 मिनट भेटेको छु उहाँलाई, दुईजना मात्रै बसेर, त्योभन्दा बढी मलाई चाहिँदैन। र उहाँले अहिलेको समस्या टार्न त्यो चेक अपरेट गर्नेसम्म गएर ती जेनरल कर्मचारीको जम्मैको तलब खुवाएर उसलाई फेरि पठाइदिँदा हुन्थ्यो नि त, यति बुद्धि थियो भने कि होइन सठिक। त्यसपछि उसले सधैँ राख्नुपर्छ भन्ने थिएन। ल भएन, त्यहाँ चलेन, महानगरपालिका जस्तो चलेन, त्यहाँ हामीले त्यहाँका मान्छे भोका नाङ्गा छन्, कर्मचारी नाङ्गा छन् भनेर त्यो स्थानीय विकास सामान्य प्रशासन मन्त्रालयले एउटा अर्को मान्छे पठाइदिएर, अस्थायी पठाइदिएर खाता अपडेट गरेर त्यहाँको साधन अहिलेको चाहिँ समस्या, आर्थिक समस्या टार्देऊ भनेर अस्थायी पठाउन पनि त सक्थ्यो नि त। र किन नपठाएको भन्दा सामान्य प्रशासन र मन्त्रालय र अथवा चाहिँ अहिलेका असंवैधानिक प्रधानमन्त्रीले किन नपठाएको भन्दाखेरि त्यहाँ त 25-26 अरबको व्यापार हुन्छ। काङ्ग्रेस एमालेहरूको सरकारका प्रमुख कहाँ जाने हो त्यो धेरै वडाभन्दा पनि। अहिले वडा मोटाए, हामीलाई केही टेरेनन्, वडाहरूले पनि झगडा गरेनन्, त्यस कारणले यो नै सोल्युसन हो भनेर त्यहाँ जेसुकै होस् भनेर पेल्न खोजेको हो वर्तमान तपाईँहरूको प्रधानमन्त्री माननीय केपी ओलीजीले। मेरो प्रधानमन्त्री होइन, किन संवैधानिकले नचिनेको मान्छेलाई म प्रधानमन्त्री भन्दिनँ। प्रधानमन्त्रीले मेरो राज जार बसिया छ भने पनि म त्यो संविधानले चिन्यो भने, चिनेको मान्छे परिचय छ भने म भनिदिन्छु, मलाई आपत छैन।
यो लोकतन्त्र हो, अब तपाईँले भन्न पाउनुहुन्छ, तपाईँका अधिकारका कुरा पनि छन्, तर देशको प्रधानमन्त्री त केपी ओली नै हो।
होइन
अब उहाँले त्यसै गर्नुभएको छ महानगरमा, महानगरका बालेन तिनै हुन्, उनी पनि सरकारका प्रमुख त्यसै गरिरहेछन्।
होइन।
उनी कहिले खाडल खनेर टुकुचामा गाड्छु नेतालाई भन्छन्, कहिले सिंहदरबार आगो लगाइदिन्छु भन्छन्, कहिले राजा ज्ञानेन्द्रले तोडफोड गरेर लुटपाट गरेर क्षति पुर्याए नगरपालिकाको क्षतिपूर्ति तिर भन्छन् र पत्र लेख्छन्। कार्यक्रमको अनुमति एउटाले लिएको छ, पत्र उनी अर्कालाई लेख्छन्, स्टन्टबाजी उनको त्यस्तो छ। यस्ता यस्ता काम गर्छन् बालेन शाह पनि। अहिले आफूलाई गणतन्त्रवादी भन्छन्, तर गणतन्त्रका विरुद्धका गतिविधिहरू उनी निरन्तर गरिरहेका छन्। हुँदा हुँदा अब त कर्मचारीसँग लडाइँ खेल्न थाले, पुलिस प्रयोग गरे। अब यसले कता लान्छ यो महानगरलाई, बताइदिनुहोस् त, तपाईँले के देख्नु भएको छ?
अब यो यति ठुलो द्वन्द्व भयो भने महानगर विघटन गर्ने अधिकार हुन्छ सरकारसँग, विघटन गरिदिन्छ। सल्युसन खोजेको पनि त्यही हो।
केपी ओलीले
माननीय केपी ओली, माननीय मैले भनिदिनुपर्छ, जे जे उसको अपराध गरे पनि मैले माननीय भनिदिनुपर्छ। त्यो मेरा म जन्मेका ठाउँका, म हुर्केका ठाउँका जनताले दिएको भोटको माननीय मैले भनिदिनुपर्छ। त्योभन्दा अरू मेरा लागि केपी ओली के पनि होइनन्, किन असंवैधानिक काम गरेर हिँड्ने मान्छेलाई मान्दिनँ। रह्यो अब बालेनजीको कुरो, बालेनजी 35 बिलोको मान्छे हो, उनीसँग आक्रोशभन्दा समन्वय गर्ने शब्द केही पनि छैन। पूजा गर्न पनि मेयर बालेनजी केपी ओली कहाँ, शेरबहादुर कहाँ, विभिन्न प्रचण्ड कहाँ नपुग्या होइनन्, शेरबहादुर कहाँ पुगेका छैनन्। मलाई जहाँ सम्झना छ, केपी ओली र प्रचण्ड कहाँ समन्वय गर्न नपुग्या होइनन्, धेरै समन्वय गर्न खोजे।
तर उनी भ्रष्टाचार गर्नै हुँदैन भन्ने मान्छे र त्यहाँ जाने
अरू भ्रष्टाचार नगरी बस्नै सकिँदैन भन्ने मान्छे।
होइन, त्यहाँ भ्रष्टाचार त्यहाँ जाने मान्छे जम्मै भ्रष्टाचार गर्छन् भन्ने भयो फेरि उनका रोगमा। त्यहाँ जाने मान्छे भ्रष्टाचार नगर्ने अर्को प्रमाणबाट ल्याउन सकिँदैन, यहाँबाट लिएर जाने चेकअप गर्ने हो। तलब खुवाएर अन्य कुरोको विकासका त्यो अवधारणाहरू त्यसलाई कार्यक्रम बनाएर त्यसरी चेकअप गर्न मेयर बालेन शाहले सक्नुहुन्थ्यो। तर बालेन शाहसँग त्यो बञ्चरे डाँडामा जुन तमासा गरे नि, त्यो देखिले ऊ त बच्चा हुन् बाबा, बच्चासँग मैले धेरै कुरो गर्नु हुँदैन र गर्दा पनि गर्दिनँ। रह्यो अब राष्ट्रको समस्या र समाधान दुईटा कुरा हुन्। समस्या कसरी आए, कसले सिर्जना गरे, समाधान कसरी हुन्छ।
ठिक छ, यो पाटोमा नि यो सन्दर्भमा यो बालनको सन्दर्भलाई यतै नै रोकेर खालि यो विषय पनि आएको हुनाले यो के तमासा हो, अर्को अराजकता किन महानगरमा देखिराखिएको छ भन्ने कुरा नै मैले तपाईँसँग राख्न खोजेको थिएँ।
मैले छिटो उहाँ केटाकेटी हो, केटाकेटीले त्यस्ता इरर निकाल्छन्, सक्यो, गर्छन्, सकियो।
त्यस्ता कमजोरीहरू गर्छन् भन्नुभयो, सकिएको। अब यो विषयलाई यहाँ छोडेर राजावादी र गणतन्त्रवादी 25 र 15 अहिले नेपालको राजनीतिमा सबैभन्दा बढी चर्चामा छ। यो मिडिया खपत पनि यिनै घटनाले गरिराखेको स्थिति छ। तपाईँले चाहिँ कसरी लिनुभयो यो 25 र 15 को जुन घटना भयो नि,
ए 25 को त कुनै घटनै होइन,
होइन? एउटा उभार सन्देश भनेर त्यसलाई पनि
मनोरञ्जन भयो। होइन, मैले बुझेँ, म त्यसलाई म तुलना नै गर्दिनँ। 25 को म के पनि त्यसलाई तुलना नै गर्दिनँ।
15लाई हेरौँ न त कसरी हेर्नुहुन्छ।
मात्रै 15को हेर्ने भनेको प्री प्लान त्यसै दिन लगेर नारीमा समातेर नारायणीमा हुल्ने अब दुर्गा प्रसाईको एक्टिभिटी तपाईँले पनि भित्र बुझ्नु भएको छ। चारालीमा त्यो सेनाको क्याम्पमा बसेको मिति पनि थाहा छ, उनी कुन लेभलमा थिए, कसरी थिए, त्यो आफ्नै ठाउँमा छ। र यिनलाई लिएर हिँड्नु हुँदैन थियो। निवर्तमान राजा ज्ञानेन्द्र सरकारले बुद्धि पुर्याउनु पर्थ्यो कि यो त अपराधी हो, अरबौँ लुट्या छ। र उनी आफैले भनेको है, मैले भनेको होइन, उनीसँग 50 अरबको सम्पत्ति छ, उनले ऋण ल्याएको छ 6 अरब, बादबाँकी पैसाको फाइनेन्स कहाँबाट भन्दाखेरि प्रचण्डसँग मिलेर लुटेको पैसा हो। अनि त्यसले पोलेको। र एउटा कुरो भन्छु है म, हाम्रा स्वर्गीय लक्ष्मीप्रसाद देवकोटाको एउटा कविता छ, सुनको बिहान भन्ने किताब 12वटा कविताको छ। त्यसमध्ये पैसा शीर्षकको 30वटा लाइनको एउटा कविता छ, जसमध्ये 2018 सालमा पढेको, सायद यहाँ जन्मिनु भएको छैन, मलाई दुईटा लाइन थाहा छ। क्या गोल गोल अनमोल चचट्ट बान्की, यो हातमा हुन गए मन उड्छ सन्की। यहाँभन्दा व्याख्या गर्दिनँ म अब दुर्गा प्रसाईको भएको त्यही हो। उनीसँग त्यो बिहान चामल किनेर दुध बेचेर खाने मान्छेकामा अरबौँ रुपियाँको कारोबार र काहीँ गरेर देखेपछि त उसले त पल्ले नै भयो भनिहाल्यो नि। यो लक्ष्मीप्रसाद लेखेको हो, मैले सुनाएकोमा चाहिँ क्या गोल गोल, पहिले चाहिँ मोहर त चाँदीको हुन्छ, सुन्नुहोस् है, क्या गोल गोल अनमोल चचट्ट बान्की, यो हातमा हुन गए मन उड्छ चन्की। दुर्गा प्रसाद त्यही हो, प्रचण्डजी त्यही हो, केपी ओली त्यही हो, शेरबहादुरजी त्यही हो। त्यहाँ मुन्तिरका मान्छेहरू मसँग बोल्न धेरै आँट गर्दैन होला र धेरै अब 35 वर्ष मुनिका केटाहरू बोल्लान्, उनीहरूका वरिपरि लागेका मान्छे, किनभने उनीहरूलाई पुर्याउनु पर्दैन, जे जे खेलिदिए हुन्छ।
ठिक छ टङ्काजी, यो उपद्रवको पछाडि यो खालको तमासाको पछाडि एउटा नवधनाढ्य चरित्र र पैसा हो भन्ने कुरा तपाईँले गर्नुभयो। तर अब यसमा राजनीति पनि जोडियो नि त, गणतन्त्रवादी र राजावादी भन्ने आयो यो पैसामा नि, गणतन्त्रवादी र राजावादी भन्ने कित्ता काट पैदा भयो।
तर यो
अब कुन पैसा गणतन्त्रवादी कुन पैसा राजावादी भन्ने खालको आयो। 25 करोड त गणतन्त्रवादी भन्ने भर्खरै पत्ता लाग्यो, त्यसमा पनि माओवादी भन्ने आइरहेछ। अब पैसाको त कसैलाई कमी छैन, सबसँग पैसा छ। गोदामै अमरेश सिंहले त काङ्ग्रेसकी एउटी नेत्रीको गोदामै, पम्फादेवीको गोदामै भनेका छन्। अब त्यो कहाँ हो, उनले पनि बिर्से कि पाए के भयो,
भयो पाए होइन, उनको निक्लिसक्यो।
उनले बिसाइसके। अब तर पनि पैसाको कमी कसैसँग छैन। सबै दुर्गा राजनीतिक पार्टीमा सबै नेता दुर्गा, सबै दुर्गा नेता भने जस्तो स्थिति भएको छ। यस्तो बीचमा दुर्गाले जे गरे र जे परिणाम भयो र अहिले उनी जहाँ पुगेका छन्, यो आन्दोलन तुइयो सक्यो, अब के छ बाँकी, अब अगाडि बढ्छ के देख्नुहुन्छ?
अर्को रूप लिएर आएन भने दुर्गाजीले गर्ने आन्दोलन चाहिँ अलरेडी फिनिस्ड। दुर्गा बाहेक स्ट्राटेजिकली रणनीतिभित्र हुने मान्छेले गर्ने मान्छेले गर्दाखेरि देश बाँच्न सक्छ भन्ने त्यो गरिरहेको होला। बाद बाँकी दुर्गा मोडलका, केपी ओली मोडलका अथवा प्रचण्ड मोडलका यिनीहरू त्यहाँभित्र जति आउँछ त्यो तान्ने मात्रै हो। राजनीति भन्नेमा एउटा कुरो साह्रै दुःख लाग्छ तपाईँहरूसँग। टोटल यो देशको विद्वान हौँ भन्ने र जर्नलिस्टहरूसँग म दुखित छु। राजनीतिक शब्द नबोलिदिनुहोस् तपाईँहरू, त्यसमा बोलिदिनुहुन्छ भने अल आइदिनुहोस् अगाडि। राजनीतिक यसको व्याख्या गरिदिन्छु म 2 मिनटमा। राजनीति भनेको यो देशका जनताबाट निर्वाचित भएका प्रतिनिधिले बनाएको ऐन कानुन नियम संविधानको हुबहु पालना गर्नुमा राजनीति हो। म राजनीतिज्ञ हुँ, अरू होइन। भाइलेटर हुन् बनाएको छ एकदम आफूले बनाएको एउटा चिज छ, अथवा अर्को खरस रूपमा भन्दाखेरि यिनीहरू आमा दिदी बहिनी छोरीलाई बलात्कार गरिरहेछन्। केपी ओली, प्रचण्ड आदि गरिएका मान्छेहरू, शेरबहादुर आफूले बनाएको संविधानको धारा प्रयोग गरेर देश चलाउँदैन भने त तपाईँले राजनीति भनिदिनुहुन्छ, फटाइ गरेकोलाई राजनीति भन्ने
अब के भन्ने त यसलाई? अहिले जे चलिरहेछ यो के हो?
यो त अराजनीतिक हो, अराजनीतिक द्वन्द्व हो शुद्ध।
यसलाई राजनीतिमा कसरी बदल्ने?
यसलाई राजनीतिकमा बदल्ने भनेको उनीहरूले बनाएका ऐन कानुनको संविधानको हुबहु प्रयोग गर्ने वातावरण बनाएर एक दुईजना, एक दुईवटा दुईटा मात्रै निकायलाई तयार गर्यो भने यिनीहरू सबै जान्छन्।
त्यो वातावरण कसले बनाइदिने त?
त्यो दुईटा त्यो वातावरण कसैले सकिएन भने घरबाट घर सङ्घेन भने बाहिरबाट पनि कसैले शुभेच्छाले आशा नलिई कसैले गरिदियो भने कसैले गरिदिन सक्छ, तर यहाँभित्रबाट खोजेर अब निक्लिनेवाला म देख्दिनँ।
त्यसको मतलब अब शक्ति केन्द्रकै हातमा पुग्यो चिज भन्ने हो।
होइन, तपाईँहरू शक्ति केन्द्र भनिदिनुहुन्छ, कसैले राम्रो कुरो गरो भनिदियो भने त्यो शक्ति केन्द्र हुन्छ। र यहाँ यो देशको सबैभन्दा तपाईँलाई 2015 सालको चुनावमा 4वटा सिट ल्याएर जितेको कम्युनिस्ट नामका भाषाहरूले कम्युनिस्ट सिद्धान्तको विरोध म गर्दिनँ, कङ्ग्रेस सिद्धान्तको विरोध गर्दिनँ, राजावादीको राजनीतिक सिद्धान्तको विरोधै छैन मेरो कहीँ पनि। तर यो खोल ओढेका बुवासाहरू, कम्युनिस्ट नामका खोल ओढेका बुवासाहरूको ठेगान नलागेसम्म यो देश केही दिनमै देशै ठेगान बगेर गइसकेका छ।
ठिक छ, तपाईँकै भाषामा त्यो खोल ओढेका, त्यो नाम गरेका, त्यो प्रजातिका तत्त्वहरूलाई कसरी ठेगान लाउने? अब बुवासै भनेर मैले किन भन्नु भनेर नभनेको, त्यो प्रजाति भनेको
होइन, ठिक छ, ठिक छ, त्यो प्रजातिकालाई तह लाउन फेरि पनि देशमा दुईटा निकाय नै चाहिन्छन्, छन् ती दुईटा निकाय।
त्यो कुन कुन हुन्?
ती दुईटा निकाय भने पटक पटक भनेको छु, त्यो हो मेरो देशको सम्मानित सर्वोच्च अदालतको सम्माननीय प्रधान न्यायाधीश र संवैधानिक इजलास। अर्को ऊ त्यहाँ बन्दुक लिएर 96,000 मान्छेहरू बसेर खाइरहेछन् कि मेरो देशले बोक्न सक्ने बोझ होइन त्यो। त्यो 30-35 हजारको खान दिन सक्ने बोझ हो त्यो। सोभरेन हो हामीलाई चाहिने, सोभेनियर हो सेना चाहिने। हामी उत्तर दक्षिण सेना लडाइँ गरेर हाम्रो भूमि जोगाउन सक्छन् यिनीहरूले। त्यस कारणले मैले ठम्याएका होइन, त्यो अन्तिम त्यही हो।
अन्तिम ते एउटा अदालत, एउटा बन्दुक, एउटा न्याय, अर्को बन्दुक, त्यो दुईटा बाहेक अर्को विकल्प छैन।
अर्को सेना बन्दुक, अर्को विकल्प छँदैछ नि, सबै बिग्रिन्छ।
अब न्यायको बाटोबाट जाँदा कस्तो हुन्छ बताउनुहोस् त।
यिनीहरूलाई पनि कसैले इसारा डर हो, डर धाक सहित गर्यो भने यिनीहरूले गर्छन्। यिनीहरू नहुँदा उनीहरूले सेल्टर हुने, हामीले अब यिनीहरूले गर्ने पऱ्यो गरेको चाहिँ ऐन कानुन संविधानको पालना मात्रै गर्ने, निजी कुनै चिज आफ्नो सोच प्रयोग गर्ने नै होइन। त्यो प्रयोग नगरेकै कारणले आज यो देश पुगेको।
अब गर्दैनन् त, त्यहाँ त पार्टीका कार्यकर्ता छन् भन्ने आरोप छ।
अहिले भाजपा बुझिया छ अहिले त नआउन हो,
यो मैले भनेको होइन, राजनीतिक दलका नेता नै भागबन्डा गरेर न्यायाधीश नियुक्ति गर्छन्, यो त मिडियामै आएको कुरा हो। भागबन्डा हुने नै त्यही भइराखेको हो।
हुनै नै त्यो बाबा गर्दैनन् बाबा, त्यहाँ मुद्दै त्यस्तै किसिमका छन्।
अब त्यहाँ कसरी संविधानको अनुसारको काम हुन्छ त?
अनि तपाईँहरू राजनीति भनिदिनुहुन्छ सबैभन्दा, फेरि पनि म त तपाईँहरूलाई
होइन, तपाईँ भन्दै हुनुहुन्छ न्यायालय र सेना बाहेक अर्को विकल्प छैन।
छैन।
म बन्दुक कसरी चल्छ थाहा पाउँछु, मलाई थाहा छ। म बन्दुक त्यतापट्टिको समाधानको कुरातिर म जान्न, तर यो न्यायकै किताबको कुरा गर्दा त्यो किताब पढ्ने नै दलको कार्यकर्ता छ, कसरी काम हुन्छ?
ए बाबा, त्यसै पनि कसै छिमेकीले घरको दुईटा गार्जियन बाउ छोरा दुई तिनजना झग्रिरहेछन् भने बाहिरको स्वेच्छा एकदम त निस्वार्थ आएर त्यो मिलाइदिने, तिमी तिम्रो देशको अथवा तिम्रो घरको मेरो समाजको समाजअनुसार तिमी चल, बुहारी छोरी आमालाई बलात्कार नगर, तिमीहरू बलात्कार गरिरहेछौ भन्ने मान्छे भयो भने, बाहिरबाट भयो भने यहाँबाट चल्दैन। किन तपाईँहरू भन्न सक्नुहुन्न यो असंवैधानिक संविधान अवस्था राष्ट्रपति असंवैधानिक छ, सर्वोच्च अदालतको प्रधान न्यायाधीश बनाउँदो असंवैधानिक छ, ऊ कामु हो, सेना प्रमुख असंवैधानिक हो, ऊ कामु हो, कामु मान्छु म फेरि, म त्यस्तो लठेत होइन। तपाईँहरूले बुझेको राजनीतिक भनेको खराब गर्नु हो, मैले बुझेको राजनीतिक भनेको सबै राम्रो गर्नु हो। देशको ऐन कानुन नियम संविधान चलाएर त्यहाँबाट हिँड्नु, म सक्षम छैन भने लु बाबु तिमी गर भनेर बुझाउनु मात्र विकल्प हो। त्यो शेरबहादुर प्रचण्डजी अथवा केपी ओलीजीले बुझाउनुको विकल्प छैन र उनीहरूलाई छुटाउन पनि जरुरी भइसकेको छ। उनीहरू आफै छोड्छन् भन्ने पक्षमा पनि म छैन।
अनि ठिक छ टङ्गे सर, बुझियो, जे लेखेका छौ त्यसलाई पालन गर्दै आऊ न, न्यायालयमा बसेर गर्ने काम गर्दै आऊ, दलको झोले काम नगर भन्ने तपाईँको कुरा हो। तपाईँको खबरदारी, तपाईँको भावना पवित्र छ। भाषा आफ्ना आफ्ना हुन्, शैली आफ्ना आफ्ना हुन्छन्। मेरो बोल्ने काम गर्ने शैली मेरो छ, तपाईँको बोल्ने काम गर्ने शैली तपाईँकै जस्तो छ। यो आफ्ना आफ्ना शैलीका कुरा भए, तर तपाईँको जुन पवित्र भावना छ नि, त्यो भावना अनुरूपको सिस्टम प्रणाली अगाडि जानका लागि फेरि घुमिफिरी राजनीति नै सुध्रिनु पर्ने हुन्छ। यी राजनीतिले नै चलाउने कुराहरू हुन्। त्यस कारणले बताइदिनुहोस् त, अबको राजनीति कसरी सङ्लिन्छ त भन्ने कुरा।
ए बाबा, फेर भएन। तपाईँ राजनीतिले चलेपछि त यहाँ कुनै विवादै हुँदैन बाबा। राजनीतिक भनेको जनताद्वारा निर्वाचित प्रतिनिधिले बनाएको ऐन कानुन, आफूले बनाएको संविधान नियम अनुसार चल्नु।
होइन, ठिक छ, यो अराजनीति भयो। तपाईँले भन्नुभयो ए यसलाई राजनीति नभनिदिया न साथी हो, यो अराजनीति हो, यसलाई राजनीति नभन न तिमीहरू भन्दै हुनुहुन्छ तपाईँ।
मैले भन्ने भने भन्ने कुरै होइन।
ठिक छ, ल तपाईँकै अनुरोधमा यो अराजनीति भयो, यो अव्यवस्था भयो, यो लुटपाट भयो, जनतामाथि अन्याय र अत्याचार भयो, यी अराजनीतिक मान्छेहरूले यस्तो गरे, अब राजनीति कहाँबाट थाल्ने? मैले तपाईँलाई त्यो सोधेको।
राजनीतिक फेरि पनि कुनै एउटा बटन थिचेर कुनै विध्वंस त्यत्रो चाहिँ नागासाकी हिरोसिमा सुन्नु भएको छ, कुनै बटन छितेर यी अपराधीलाई किनारा लाउनुको विकल्प यिनीहरू नै सुध्रिएर यो सुध्रिन्छ भन्नु, अथवा राजा ज्ञानेन्द्रले यो सुधार्छन्, अथवा राजा ज्ञानेन्द्रसँग यिनीहरूले सरेन्डर गर्छन्, अथवा यिनीहरूको सम्झौता हुन्छ, सम्झौता भएर देश बन्छ, सम्झौता भएर देश पनि बन्दैन, मलाई थाहा छ।
त्यसको मतलब बन्दुकमै जानु पर्यो भन्ने हो। तपाईँको 95,000 96,000 नै प्रयोग हुनुपर्छ।
नो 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 नो, त्यसको पनि सफ्ट कर्नर छ, फुल्ली सफ्ट कर्नर छ, दुइटैको सफ्ट कर्नर छ, हार्ड कर्नर भन्दिनँ म।
होइन, हार्ड कुरा नगरेर सफ्ट नैतिर जाने हो भने पनि त्यो सफ्टका लागि पनि त एउटा प्रक्रिया त सुरु हुनुपर्छ होला नि त। कहाँबाट गर्ने त त्यो?
त्यो त त्यहीँकाले बुझ्ने कुरो हो र उसका चिठी पनि गइसकेको छ। म एउटा कुरो तपाईँलाई फेरि पनि भन्ने, तपाईँलाई थाहा छ होइन, यहाँ सुन्नुहोस् न,
चिठी जाओस् जहाँसुकै जाओस् कि चिठी, तर चिठी गरेर केही हुँदैन। यहाँ लडाइँ गरेर त केही भएन, चिठी गरेर के हुन्छ र? यो देश यही हो, सबैले जानेकै हो, यहाँको सिस्टम यही छ।
यहाँ सुन्नुहोस् न,
तर कुरा के हो भने राजनीति चिठीले सुध्रिँदैन। चिठीले सुध्रिने ठाउँमा राजनीति छैन, अर्ती उपदेशले सुध्रिने ठाउँमा पनि छैन।
छैन छैन, देखिहाल्यो।
हुलदुङ्गा गर्नेको हालत देखिहाल्यो। अब विकल्प बिनाको पो स्थिति हो कि भन्ने जस्तो छ क्या टङ्क सर। तपाईँ त अर्थ राजनीति पनि बुझेको, आर्थिक हिसाबले पनि त्यस्तै छ, राजनीतिक हिसाबले पनि त्यस्तै छ क्या। मैले त्यहाँबाट थाल्ने कहाँबाट बिन्दु भन्ने कुरा मैले तपाईँलाई सोधेको।
तर एउटा कुरो यहाँ बिचमा दुईवटा कुरा भनिदिनुपर्छ मैले। तपाईँलाई आर्थिक चलुन्जेल अफ्रिकाका 54वटा देशमा 10-12वटा देश चलेकै छन्, द्वन्द्वले पनि मारकाटले पनि, किनभने अरू उनीहरूको आर्थिक छ।
सोमालिया पनि चलेकै छ, अब चलेको भनिदिनु पर्यो, चल्न त के चल्या छ र, तर चलेको भन्नु पर्यो।
तर होइन, हाम्रामा चाहिँ चलेको छैन।
हाम्रा चलेको छैन। हाम्रामा अब घिट घिट प्राण मात्रै भइसक्यो। 2676 अरबको ऋणमा चल्दैछ। अब तपाईँ असार मसान्तसम्म 3000 अरबको ऋणमा हुन्छ, तपाईँ तिर्न त सक्नुहुन्न। र त्यो स्थितिमा अबको विकल्प भनेको कुनै छिमेकीले त नाङ्गै छस् है भनिदिएको उसमा यिनीहरूले त्यो कागज अनुसार हिँड्न खोज्नुपर्छ र त्यहाँ हिँड्नुको विकल्प छैन। मेरो देशको अहिलेसम्म बनेको कागजको संविधान ऐन कानुनमा हिँड्ने बित्तिकै यो देशको समाधान तुरुन्त हुन्छ।
संविधान कार्यान्वयन गर्नु पर्यो, संविधानको कार्यान्वयनमा सबैको ध्यान पुग्नु पर्यो, त्यसमा जोड दिनु पर्यो, त्यो नै समाधान हो भन्ने तपाईँको कुरा हो।
होइन, संविधानको ट्र्याकमा उनीहरू छँदैछन्, उनीहरू ट्र्याकमा आउनु पर्यो।
आउनु पर्यो, आइदिँदैनन् त नि।
आउने छ नि त। तपाईँहरू जस्ता यता खुला मान्छेले मैले भनिदिएको छु, खुला जनतामा छोडिदिएको छु। जनमत सङ्ग्रह नेपालको नागरिकले जनमत सङ्ग्रह माग गरेर रिट सर्वोच्च अदालतमा 2072 साल चैत 18 गतेको पनि छ र अहिले 2081 साल भदौ 12 गतेदेखिको पनि रिट त्यहीँ छ र त्यहाँबाट घोक्राएर निकालिन्छ एउटा सक्षम नागरिकलाई सर्वोच्च अदालतको संवैधानिक बेन्चबाट। भने तपाईँ कहाँ के खोज्नुहुन्छ? सबै चिज त तपाईँको घरको बाबुआमा भनेको अदालत र सेना नै हो नि त।
होइन, तपाईँ हाम्रो खोजाइ एउटै हो, तर खोजाइका तरिका आफ्ना आफ्ना होलान्। म यहाँ पत्रकारिताको कुर्सीमा बसेर खोजिरहेको छु, तपाईँ कार्यान्वयन मुद्दा कार्यान्वयनको मुद्दा मामलो बोकेर खोजिराख्नु भएको छ, होइन? खोजाइका कुराहरू गन्तव्य खोजाइ एउटै छ भन्ने कुरा त तपाईँ र म बसेर संवाद गर्नुको कुराले पनि अर्थ लाग्छ, तर बुझ्ने गरी एक शब्दमा सर्वसाधारण मान्छेले बुझ्ने गरी भनिदिनु न, विकल्प के हो?
त्यो त अर्थ लाग्छ। विकल्प भनेको जनमत सङ्ग्रह, जनमत सङ्ग्रह, जनमत सङ्ग्रह।
हवस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद टङ्कजी।
ल, यति शब्द राखेर दिनुभयो। यो देशको म मेरो प्राण छँदै बनेको हेर्न चाहन्छु, अरू कुरो होइन, बनाउन समर्पण हुन्छु।
हवस् हवस्।
ल, धन्यवाद।